नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल वैशाख 19 गते शुक्रबार, तदनुसार मे 1 तारिक सन् 2020, नेपाल सम्वत 1140 वछलात्व, सूर्य उत्तरायण वसन्त ऋतु प्रमादी नाम संवत्सर वैशाख शुक्ल पक्षको आज अष्टमी तिथि बिहान 8:49 सम्म, त्यसपछि आज नवमी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र, गण्डयोग, बालवकरण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। आज चन्द्रमाको वास आज उत्तर दिशामा रहन गएको छ। आज उत्तर दिशालाई उत्तम शुभ साइत मानिन्छ र त्यस्तै आज पश्चिम दिशा यात्रा गर्नु पर्यो भने आज जौ खाएर यात्रा गर्नु यहाँलाई उत्तम हुनेछ। आज तपाईलाई पूर्व नगई नहुने स्थिति छ भने घिउ खाएर यात्रा गर्नाले कार्य सफल हुन्छ। र दक्षिण दिशा तपाईलाई यात्रा गर्नु पर्यो भने आज चटपटे अमिलो पिरो खाएर यात्रा गर्नाले दक्षिण दिशालाई पनि शुभ मानिएको दिन हो। र त्यस्तै आज अष्टमी व्रतको दिन रहेको छ। आज भगवती शक्तिपीठको पूजा आराधनाको लागि अति राम्रो दिन हो। गोरखकाली पूजाको लागि पनि आजको दिनलाई राम्रो मानिन्छ, अति फलदायी दिन रहन गएको छ। आज पशुपतिर मदनार्पणको दिन रहन गएको छ र आजको दिन श्रमिक दिवस पनि रहन गएको छ। त्यस्तै आज विवाहको लागि पनि शुभ साइत जुरेको दिन हो। आज अग्नि पनि जुरेको छ, अर्थात् हवनादि कर्म गर्नको लागि आजको दिन अति उत्तम शुभ दिन रहेको छ। आजको दिनमा विशेष गरेर घरमा कुनै महत्त्वपूर्ण चिजहरू लिएर आउनुभयो भने आज ल्याएको चिजहरू कालान्तरसम्म दिगो हुने राम्रो मानिएको छ। आज भौतिक सुख सुविधाहरू जोड्ने गाडी वाहनको लागि राम्रो शुभ साइत जुरेको दिन हो। आजको दिन भने वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घातबार हो। आज रिक्स लिएर ठुला ठुला कामको लागि तीन राशिलाई वर्जित गरिएको छ। आज तुलसी पत्र भने नटिप्नुहोला, तुलसी पत्र टिप्न नहुने दिन आज रहेको छ र आजको दिन बेलपत्र पनि नटिप्नुहोला। आजको दिन तपाईले कपाल काट्नुभयो भने 11 महिना आयु बढ्नेछ र आजको लागि राहुकाल 10:30 बजेबाट 12 बजेसम्मको समय राहुकाल रहनेछ। आजको लागि उत्तम शुभ साइत 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला अति सुन्दर शुभ समय रहनेछ, राम्रो समय रहेको छ। आजको दिन तपाईले शरीरमा तेल लगाउनु भयो भने अशुभ मानिन्छ, विपत्तिकारक शास्त्रमा उल्लेख गरिएको छ। आज नयाँ कपडा धारण गर्नुभयो भने मित्र लाभ होला। आज भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनाले ग्रह बाधाहरू हटेर जाने अति शुभ फल प्राप्ति हुन्छ। आज भगवानलाई आज सेतो कपडा लगाइदिनुहोस्, आफूले पनि सेतो वस्त्र धारण गर्नु धेरै राम्रो हुनेछ। आजको लागि सेतो, खैरो, कालो, निलो कपडा पनि तपाईलाई आज सफल हुने, लाउँदा फल प्राप्ति हुने शुभ दिन रहन गएको छ। आज महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने आज भगवती दुर्गाको दिन, लक्ष्मीको दिन, सन्तोषी माताको दिन भएको छ। जस कारणले आजको दिनलाई माता सन्तोषी मातालाई सम्झेर काम गर्नुहोस्, भगवती दुर्गालाई सम्झेर काम गर्नुहोस्, अथवा तपाईँले भगवती महालक्ष्मीलाई स्मरण गरेर कार्य गरे पनि कार्य सफल हुन्छ। आज गुह्येश्वरी, दक्षिणकाली, भुवनेश्वरी, पाथीभरा, उग्र तारा, निग्ला सैनी, शैलेश्वरी, मौला काली, बागलुङ काली, मनकामना आदि भगवतीको दिव्य दर्शनको अनन्त फल प्राप्ति हुने आजको दिन भगवतीको चण्डीपाठको लागि पनि धेरै राम्रो महत्त्वपूर्ण दिन रहेको छ। आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ र आज भगवती दुर्गाको अष्टमी तिथि रहेको छ। आजको दिन सम्भव हुन्छ भने यहाँले आजको दिन तीनटा काम नगर्नुहोला। तपाईलाई शास्त्रले वर्जित गरेका तीनटा चिजहरू आजलाई रहेका छन्। तीनटा चिजहरूमा आज शरीरमा तेल नलगाउनु, आज स्त्री सहवास नगर्नु, आजको दिन विशेष गरेर सम्भव हुन्छ भने मांस भक्षणादि कर्म पनि नगर्नु यहाँको लागि उत्तम फल प्राप्ति हुने भनेर शास्त्रमा उल्लेख गरेको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। आजको लागि विभिन्न रूपमा कुनै महत्त्वपूर्ण कार्य गर्नु छ भने आज ओम महालक्ष्मै नमः यो मन्त्र स्मरण गरेर कार्य गर्नु यहाँको लागि अति उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
घरमा पूजा गर्ने कोठामा, पूजा मन्दिरमा 3वटा गणेश राखेर पूजा गर्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय तपाईको लागि आजको ग्रह स्थितिहरूले केही मात्रामा अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्छ। आज हरेक क्षेत्रमा सावधानी अपनाउनुहोला। आज सवारी साधनको उपयोग गर्दा पनि ध्यान दिनुहोला। आज कसै कसैले विश्वास गरेकाले तपाईलाई धोका पनि दिन सक्छन्। कसैको भर नपर्नुहोस्। आफ्नै मेहनत, आफ्नै परिश्रम, आफ्नै लगनशीलताले मात्रै तपाईलाई राम्रो तरक्की उन्नतिमा लिएर जानेछ। आज दिनलाई राम्रो बनाउनको निमित्त ओम महालक्ष्मै नमः यो मन्त्र स्मरण गर्नुहोस्। आज दिन कुनै पनि नयाँ काम गर्नु छ भने कुनै कन्यालाई केही दान दिएर काम गर्नु तपाईको लागि उत्तम हुनेछ। वृष राशि, समय खुसियालीले भरिपूर्ण दिन तपाईको देखिएको छ। आज मंगलमय शुभ दिनले तपाईलाई साथ दिइरहेको छ। नयाँ उत्साह, नयाँ उमङ्ग थपिएर आउला। आजको दिन मनोरञ्जनपूर्ण दिन र महत्त्वपूर्ण दिनको रूपमा तपाईको दिन छ। तपाईले आज सोचेका काममा पूर्ण सफलता हासिल गर्न सक्नुहुनेछ। मिथुन राशि, समय तपाईको लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। मनपर्ने आफन्तलाई स्वागत गर्न पाउनुहुनेछ। प्रेमी प्रेमिकाको लागि पनि आजको दिन यहाँको लागि भने यस्तो छ, महत्त्वपूर्ण काम बन्ने र तपाईको दिन आजको लागि खुसियालीले भरिपूर्ण हुने सुखद दिन यहाँको रहनेछ। कर्कट राशि, समय तपाईको लागि पनि खुसियालीले भरिपूर्ण होला। मंगलमय शुभ कामहरू बन्दै बन्दै जानेछन्। मन आज उत्साहले परिपूर्ण होला। भौतिक सुख सुविधाहरू पनि यथेष्ट पाइएला। साथीभाइ इष्टमित्रको सहयोग पनि प्रशस्त मिल्ने दिन हो। तर तपाईलाई आज यात्रा, युद्ध, विवाह, घर बनाउनु, मुण्डन आदि कर्म वर्जित गरेको दिन हो। सिंह राशि, समय तपाईका लागि भने आजको दिन अलिकति सोच विचार पुर्याउनै पर्ने खालको छ। घर परिवारमा सामान्य कुरामा पनि अलिकति झैझमेला आउन सक्ने सम्भावना बढेको छ। राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले गर्दा अलिकति धन खर्च धेरै होला भने जस्तो हल्का नहुन सक्छ। सावधानीपूर्वक काम गर्नुहोस्। जे छ त्यसैमा रमाउँदै खुसियाली हुँदै मग्न हुँदै काम गर्नुहोस्। यसैमा तपाईँलाई आज उत्तम फल प्राप्ति हुने। आज दिनलाई राम्रो बनाउनु छ भने तपाईँले कुनै नारीलाई आजको दिन केही उपहार टक्र्याएर काम गर्नुहोस्, तपाईँको लागि उत्तम फल प्राप्ति हुनेछ। कन्या राशि, समय तपाईँको लागि आजको दिन भने भन्दा राम्रो ग्रह छ। आर्थिक कारोबारमा उचित लाभ प्राप्त होला। हरेक क्षेत्रमा तपाईँलाई राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्नेछन्। एकादशी सर्वलाभम, हरेक क्षेत्र सफल हुने शुभ दिन यहाँको रहनेछ। तुला राशि, समय तपाईँको लागि पनि अनुकूल समय छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। सोचे आँटेका काम पुग्नेछन्। माता पिता अथवा महत्त्वपूर्ण ठुला व्यक्तिको पूर्ण सहयोग सद्भाव प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। वृश्चिक राशि, समयले तपाईँको लागि मध्यम फल लिएर आइरहेको छ। कुनै कुनै काममा राम्रो तरक्की उन्नति होला, कतै लाभ होला, कतै कतै भने हल्का मन चिसो चिसो होला। तपाईँका आफन्तले तपाईँलाई अलिकति टेढो नजरले हेर्लान्। अलिकति आफ्नो सोचाइलाई अलिकति फराकिलो बनाउनुहोस्, धैर्य भएर काम गर्नु, तपाईँलाई यसैमा सफलता प्राप्त हुने ग्रह स्थिति रहेको छ। धनु राशि, समय आजका ग्रहस्थितिहरू स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिनमा अलिकति खानपानमा तलमाथि भयो भने तपाईँको स्वास्थ्य बिग्रन सक्ने सङ्केत देखिएको छ। आज दिन तपाईँको मङ्गल ग्रह बिग्रिएको हुनाले तपाईँले राम्रो काम गर्दा गर्दै पनि विपरीत फल आउन सक्छ। तपाईँका आफन्तहरूलाई जति नै राम्रो गर्दा पनि तपाईँप्रति त्यति राम्रो देखिएको छैन। सावधानी भएर काम गर्नुहोस्। नयाँ काम गर्नै पर्यो भने आज दिन शनि ग्रह पनि तपाईँको छ साढे साती, त्यसको लागि ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोला र आज दिन कागलाई केही खान दिएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। मकर राशि, समय तपाईँको लागि आजको दिन दिव्य दिन हो। तपाईँको हरेक क्षेत्रमा राम्रो तरक्की होला। तपाईँका यश कीर्तिहरू टाढा टाढासम्म फैलिएर तपाईँको खुसियालीपूर्ण दिन आज रहेको छ। तपाईँलाई हरेक क्षेत्रमा आज उत्साह उमङ्ग जागेर आउला। साथीभाइ, प्रेमी प्रेमिका, घर परिवार, आफन्तजनको पूर्ण सुख सुविधा तपाईँलाई पूर्ण प्राप्त हुने शुभ मङ्गलमय दिन यहाँको रहनेछ। कुम्भ राशि, समय तपाईको लागि पनि महत्त्वपूर्ण देखिएको छ। हरेक क्षेत्रमा राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आज ठुला बडाको आशीर्वाद प्राप्त होला। आज मनोरञ्जनपूर्ण दिन पनि रहनेछ भने आज महत्त्वपूर्ण कार्यमा तपाईलाई सफलता हात पर्ने, आँटे थकेका काममा पूर्ण सफलता प्राप्त हुने मंगलमय दिन तपाईको रहेको छ। मीन राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। कुनै कुनै काम राम्रो भयो भयो भन्दा भन्दै मुखमा आएर बिग्रिन पनि सक्छ, तर कुनै काम भने तपाईले नचिताएका काम राम्रो तरक्की उन्नतिमा पुग्न पनि सक्ने स्थिति देखिएको छ। आज दिन घर परिवारमा सानातिना कुरामा नअल्मलिकन विशाल सोच बनाउनुहोस्, धैर्यता अपनाउनुहोस्, सबैसँग मिठो बोलेर धैर्य भएर जे जस्तो छ रमाउँदै रमाउँदै अगाडि बढ्नुभयो भने तपाईलाई आजको दिनले राम्रो साथ दिने र मंगलमय रहने ग्रहले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज तपाईको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मंगलमय शुभकामना। अष्ट चिरञ्जीवी देवताले सदैव तपाईलाई दीर्घायुष्य प्रदान गरून्। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन तपाईको शुभ होस्, मंगलमय होस्। आज यदि कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने लक्ष्मी माता दाहिने रहुन्, गणेश भगवान सम्मुख रहुन्, पाँचै देवले रक्षा गरून्, सदा मंगल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते शनिबारको दिनमा रुद्री जुरेको छ र भोलि नवमी तिथि र दशमी तिथि भोलि लाग्नेछ। भोलि विवाहको लागि पनि शुभ साइत जुरेको दिन हो भने भोलि सीता जयन्ती रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै भगवती नवदुर्गाको वन्दनाका साथ म बिदा हुन्छु। भगवती नवदुर्गाले हामीहरू सबैको रक्षा गरून्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।